आजको ब्लगका पात्र तथा घटनाहरू 100% साँचो हुन्, सबै 100% ट्रु। तसर्थ कसैको जीवनसँग मेल खाएमा केही संयोग हुँदैन। It's all true, it's all normal, normal. र अझ वास्तवमा साँचो मात्र होइन, मेरो पारिवारिक पनि हो। It's a very family oriented true story. र फोनवाला स्किट जुन एकछिनपछि यहाँहरू सबैले देख्नुहुन्छ, त्यो म मेरो प्यारी बहनामा डेडिकेट गर्न चाहन्छु। अँ ब्रो, घन्टा हानेर टन्न कमाएको होला नि त, बरु यहीँ बसिन्छ, यहीँ कमाइन्छ, यहीँ गरिन्छ आफ्नै देशमा, तर जुठो भाँडा माझ्न चाहिँ आइँदैन। दादा, एउटा आइफोन पठाइदिन्छु न, सस्तो पाइन्छ त त्यहाँ, सबैको छ, आफ्नो चाहिँ दाइ त्यहाँ भएर पनि छैन। पेपाल एकाउन्ट त जसको पनि हुन्छ कि, त्यसको मामाको, काकाको छोरोको, छिमेकीको, बोयफ्रेन्डको, फेरि त्यसको पनि दोस्रो स्वास्नीको भतिजाको भाइ हो, त्यो नेपाल आउँदैछ अरे, त्यसको हातमा पठाइदिन्छु एउटा, बडो फल्छ अरे त त्यहाँ त पैसा। के छ किटकिटी एन्ड भुरभुरी? आजको भ्लगमा I'm gonna talk about नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको जति पनि जीवन छ, डेली लाइफ छ, त्यसको बारेमा यहाँ बस्ने भन्दा पनि यहाँ नबस्नेहरूलाई बढी थाहा हुन्छ। यदि त्यो सबै त्यो अजम्सनहरू साँचो भइदिए भए के हुन्छ? सो आजको भ्लग is all about नेपालमा बस्ने जति पनि नेपालीहरू, नेपालभन्दा बाहिरमा बस्ने नेपालीहरूको बारेमा जति पनि स्टेरियोटाइपहरू सोच्नु भएको छ, त्यो साँच्चैमा परिणत भएको भए के हुन्थ्यो? दामी यार, भवानी सर निकै खुसी हुनुहुन्थ्यो नेपालीको लागि। लोकेसन चेन्ज, मलाई त्यो ठाउँ गर्न नदिने, किन भन्दाखेरि धेरै हल्ला भयो। सो त्यसले गर्दाखेरि अब यो रुमको लाइटिङ केही मिलाएको छैन, बट प्लिज भावनाको सम्झो यार, भावनाको सम्झो। सो डिस्ट्र्याक्ट हुने होइन। I'm back in my room and let's start. On iPhone त सित्तैमा पाइन्छ रे नि त। सबैभन्दा कमन स्टेरियोटाइप, आइफोन त सस्तोमा पाइन्छ, या भनौँ अझ सित्तैमा पाइन्छ। अब के हुन्छ, कति तिर्नुपर्छ त्यो त हामीलाई थाहा छ, तर यहाँहरूलाई लाग्छ आइफोन त बाटोमा बेच्न राखिरहेको हुन्छ। 10मा दुईटा लेटेस्ट, लेटेस्ट, लेटेस्ट।
के हुँदैछ यहाँ दाइ?
हेर्नु दाइ, भर्खर आएको लेटेस्ट आइफोन 6, 10 रुपियाँमा दुईटा, 10 रुपियाँमा दुईटा।
10 रुपियाँको दुईटा?
अनि?
दुईटा आइफोन?
दुईटा आइफोन लिइहाल्नुहोस्, लेटेस्ट हो, भर्खर आएको।
10 रुपियाँ त दिउँला, तर एउटा स्यामसङ पनि चाहिन्छ है।
10 रुपियाँमा दुईटा आइफोन, एउटा स्यामसङ आउँछ दाइ, के कुरा गरेर तपाईँले त्यस्तो?
दिनु न दिनु, एउटा बहिनीलाई पनि पठाउनु छ क्या घरमा, त्यही भएर।
ठिकै छ, बहिनी भनिहाल्नुभयो, म पनि अलि इमोसनल मान्छे परेँ, बोहनीको टाइममा आएर मात्र। ल ठिकै छ, ल 10मा तिनवटा फोन लिएर जानु, ल, ल लिनु ल।
ल, धेरै धेरै धन्यवाद।
ल दाइ ल। सी, यदि साँच्चीकै त्यस्तो हुने भइदिए अब एप्पल संसारको सबभन्दा धनी कम्पनी हुँदैन थियो। सस्तोमा पाउने भनेको लिज, इन्सुरेन्स सबै गरेर, तर लिज र इन्सुरेन्स गर्दाखेरि के हुन्छ भन्दाखेरि जसले यहाँ बस्ने छ उसलाई मगाउँछ, उसले त अब पायो, तर यहाँ बस्ने मान्छेले नेपाल फोन पठाइदिइसकेपछि नि 2 वर्षसम्म, जबसम्म लिज सकिँदैन त्यसको पैसा तिरिरहनुपर्छ। हरेक वर्ष डिमान्ड त नयाँ नयाँ आउँछ। सो नेपालमा बस्नेले त नयाँ नयाँ फोन चलाउन पाइरहेको छन्, तर यहाँबाट आइफोन 6 पठाएको मान्छेले आइफोन 7 र 8 आउँदाखेरिसम्म पनि 2 वर्षसम्म पनि त्यो आइफोन 6कै बिचराले पैसा तिरेर आउँछ। तर हजुरहरूले कहाँ बुझिसिन्छ? आधा घन्टा बाथरुममा कसैले लाउँछ? अब आधा घन्टाको पैसा गएन, अर्को घन्टाको हिसाबले पैसा गयो। यस, that's true, hourly बेसिसमा पे हुने जबहरू छन्, धेरै छन्। तर यसको मतलब यो होइन कि सुतेर बसेर 1 घन्टा भयो, 11 बज्यो भने चाहिँ टिङ अलार्म क्लकले पैसा फाल्ने, त्यो हुँदैन। काम गरेपछि, मेहनत गरेपछि त्यसपछि बल्ल कमाउने हो। र हजुरहरूले कहाँ यस्तो सोचिसिन्छ? हजुरहरूले त यस्तो सोचिसिन्छ। हट, यत्रो घन्टा आएछ नि, बल्ल यति पैसा, हट, फेरि सुत्छु। घन्टै पछि सुतेर पैसा कमाउने भइदिए म यहाँ आएर यसरी बोलिरहेको हुन्थेँ, सुतेर बसिरहेको हुन्न थिएँ। युज गर यार, युज गर। बाबु, त्यो 20 डलरको बिउ पठाइदिएन, अस्ति पठाएको पानीले गर्दा सबै बिग्रियो नि। त्यस्तो हुँदैन, सबैलाई थाहा छ। तर हजुरहरूलाई कहाँ त्यस्तो लाग्छ? हजुरहरूलाई त यस्तो लाग्छ। $1 मात्र फलेछ यार। ए, क्रेडिट कार्ड फल्या रहेछ नि त यार, ब्याङ्क अफ अमेरिकाको। ए, चेजको पनि फल्या रहेछ यार। पुरा रक्चरदेखि अलिक बढी पानी हाल्न थाल्यो यार। अमेरिकन एक्सप्रेस पनि फल्ने बेला भइसक्यो, अझसम्म फलाएन। वेट, वेट, यति मात्र कहाँ हो र? अब जब यो कामबाट एकदम थाकेर आयो भनेर कहिले काहीँ स्क्याप गरेर आउँछ, त्यसको मतलब यो होइन कि दिउँसोभरि लाएर एकदमै कम्प्युटरमा फोकस गरेर बस्यो, यो कारणले गर्दाखेरि टायर्ड भयो। त्यो 20 डलरको रुख चढेर नि यार, कत्रो ठुलो आएको यार त्यो रुख। बट जम्मा दुई डोको टिपेँ मैले आज, धेरै टिपेँ नि, जम्मा दुई डोको टिपेँ। ए, इन्जिनियर भनेपछि सुट लाएर भाँडा माझ्छ हौ। जब भन्छ नि यहाँ आएपछि जसले पनि भाँडै माझ्छ, जे गरे पनि भाँडै माझ्ने हो, अथवा तपाईँहरूको त अरू केही कामै छैन, सायद सबभन्दा बढी फिल हुने त्यो हो। यस्तो यस्तो कामलाई भाँडा माझ्नेसँग रिलेट गर्दा हुन्छ, थाहा पनि हुँदैन यार यो मान्छेले यो रिलेसन कहाँबाट लिएर आयो। फर इक्जाम्पल, यदि म कम्प्युटर इन्जिनियर हो भने म सफ्टवेयरहरू बनाउँछु, बट नो, you think. यदि म ब्याङ्क म्यानेजर हो भने म ट्रान्जेक्सनहरू रिभ्यू गर्छु, ट्रान्जेक्सनहरू हेर्छु, बट नो, you think. And यदि म स्टुडेन्ट हो भने अफकोर्स म पढ्छु, नो, you think. भाँडा माझ्नु आफैमा नराम्रो होइन। यार, भाँडा माझ कसैले पैसा कमाइरहेको छ भने वाइ not? नेपालमा हुँदाखेरि त्यही भाँडा माझेन, माझेन, माझेन भनेर दिनरात गाली खानु पर्थ्यो। अब यहाँ आएर भाँडा माझ्दाखेरि भाँडा माझ्यो, भाँडा माझ्यो, भाँडा माझ्यो। What यार? यो कुरा साँचो हो कि धेरैजनाले सुरुवात गर्दाखेरि भाँडा माझेरै सुरुवात गर्छन्। नयाँ देश, नयाँ ठाउँ, नयाँ समाज, नयाँ कानुन, एकैचोटि आउने बित्तिकै काम पाउन अलिक गाह्रो हुन्छ।
आफ्नो परिवार हुन्छ, आफ्नो पेट हुन्छ, त्यसको लागि गर्नुपर्छ, भाँडा माझ्नुपर्छ। तर यो होइन कि भाँडा माझ्नु एकदम नराम्रो। मेसिनहरू हुन्छ, तिनीहरूलाई राम्रोसँग युज गर्ने हो। र हे, नयाँ ठाउँमा अरू कसले के नै काम देला र पहिले सुरु। तर there are so many examples, जसले पहिले सुरु भाँडा माझेर सुरु गर्यो, त्यसले पछि आज एकाउन्टेन्ट भएको छ, डक्टर भएको छ, इन्जिनियर भएको छ, ठुल्ठुलो इक्जाम्पलहरू छ। सो कसैले भाँडा माझ्यो भन्दैमा अबको 10 वर्षपछि पनि उसले त्यही काम गरिरहेको छ, उसलाई त्यही तरिकाले हेरिरहनु, it's not fair, it's totally not fair. So what I wanna say,
ओइ, भाँडा माझ्नु पर्दैन, खालि सपना देखेर हुन्छ?
सोच्न पनि दिँदैन। Hey, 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 thank you so much for seeing my video and please don't forget to subscribe me. Please click here. या यतैतिर मलाई भने होइन, यहाँ रातो रातो बटन हुन्छ नि, हो त्यहाँ। त्यसपछि please don't forget to like me. या यतै कतै हुन्छ, please like me. And if you wanna see my योभन्दा पहिलेको हप्ताको श्रव्य दृश्य, I guess, या श्रव्य दृश्य, प्लिज क्लिक यतै कतै हुन्छ। मेरो फेसबुक इन्फर्मेसनहरू कतै इन स्क्रिनमा आइरहेको होला, आउँछ अफकोर्स, मैले गर्ने हो। And yeah, see you next week.